भारत भ्रमणमा रहेका उप प्रधानमन्त्री निधि र भारतीय प्रधानमन्त्री मोदी बीच भेटवार्ता जारी। चीनको 6 दिने भ्रमण पूरा गरी उप प्रधानमन्त्री महरा स्वदेश फर्कँदै। विदाका दिन समेत इन्धन अभाव नहुने गरी व्यवस्थापन गर्न आयल निगमलाई आपूर्ति मन्त्री बोहराको निर्देशन। अमेरिकामा राष्ट्रपतिका उम्मेद्वार ट्रम्पको लोकप्रियता घट्दै चुनावी प्रचार अभियानका प्रमुखद्वारा राजीनामा। र तेक्वान्दो खेलाड़ी निशा रावलले रियो ओलम्पिकमा आज चिनिया खेलाड़ीसँग प्रतिस्पर्धा गर्ने जमैकन धावक बोल्टलाई 400 मिटर दौड़मा पनि स्वर्ण पदक। नमस्कार, कान्तिपुर डायरीका साथमा सूरज र म साजना। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालको विशेष दूतका रूपमा भारत भ्रमणमा रहेका उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग अहिले भेटवार्ता गरिरहनु भएको छ। निधि र मोदीबीच सेभेन रेस कोर्स स्थित प्रधानमन्त्री निवासमा भेटवार्ता भइरहेको हाम्रा नयाँ दिल्ली सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। भेटमा निधिले मधेसी मोर्चाको माग सम्बोधनका लागि संविधान संशोधनमा भइरहेको प्रयास, संविधान कार्यान्वयनमा भारतको सहयोग, द्विपक्षीय सम्बन्ध सुधारका साथै दुई मुलुकबीच उच्चस्तरीय भ्रमण गराउने विषयमा मोदीसँग कुराकानी गर्ने बताइएको छ। निधिले प्रधानमन्त्री मोदीलाई जनकपुर, मुक्तिनाथ र लुम्बिनीमा धार्मिक भ्रमण गराउने विषयमा पनि कुराकानी गर्नुहुनेछ। 2 वर्ष अघि मोदीले मिथिला नगरी जनकपुर सहित विभिन्न धार्मिक क्षेत्रको भ्रमण गर्ने तयारी गरे पनि अन्तिम समयमा आएर स्थगित भएको थियो। निधिले राष्ट्रपति विद्यादेवी भण्डारीको सम्भावित भारत भ्रमण र प्रधानमन्त्री पुष्पकमल दाहालको आसन भारत भ्रमणका विषयमा पनि मोदीसँग कुराकानी गर्नुहुने स्रोतले जनाएको छ। भारतसँग पछिल्लो समय बढेको असमझदारी अन्त्यको प्रयासमा भारत गएका निधिले हिजो त्यहाँका राष्ट्रपति प्रणब मुखर्जी, समकक्षी राजनाथ सिंह, विदेश मन्त्री सुषमा स्वराज लगायतसँग भेटवार्ता गर्नुभएको थियो। यसैबीच प्रधानमन्त्रीकै विशेष दूतको रूपमा उत्तरी छिमेकी मुलुक चीन गएका उपप्रधान एवं अर्थमन्त्री कृष्ण बहादुर महरा आज स्वदेश फर्कँदै हुनुहुन्छ। उहाँ अहिले केही बेरमा काठमाडौँ आइपुग्ने विमानस्थल सुरक्षा स्रोतले जनाएको छ। महराले चीनमा प्रधानमन्त्री, विदेश मन्त्री लगायत विभिन्न नेताहरूसँग भेटवार्ता गर्नुभएको थियो।
आपूर्ति मन्त्री दीपक बोहराले विदाका दिनमा इन्धनको अभाव हुन नदिने व्यवस्था मिलाउन आयल निगमलाई निर्देशन दिनुभएको छ। 2 दिन सार्वजनिक विदा परेका कारण निगम डिपोले पेट्रोल पम्पलाई इन्धन बिक्री नगर्दा बजारमा पेट्रोलियम पदार्थको अभाव देखिएपछि मन्त्री बोहराले निगम कर्मचारीलाई यस्तो निर्देशन दिनुभएको हो। इन्धन खरिदका लागि बैंकबाट भौचर मार्फत अर्डर पठाउनु पर्ने भएकाले सार्वजनिक विदाका बेला प्राविधिक समस्याले बजारमा इन्धन बिक्री नभएको भन्दै मन्त्री बोहराले अबदेखि कमजोरीलाई सच्याएर जाने बताउनुभयो। राजधानीमा पेट्रोलको अभाव देखिएको समाचार आएपछि हिजै थानको डिपोबाट 6 लाख लिटर पेट्रोल बजारमा पठाइएको भन्दै इन्धनको आपूर्ति सहज भइसकेको मन्त्री बोहराले दावी गर्नुभयो। उहाँले अबदेखि खपत परिमाणको मूल्याङ्कन गरेर विदाका दिनमा पनि इन्धन बिक्री वितरणलाई नियमित गरिने बताउनु भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले जनताका आकांक्षाहरू धेरै रहेकाले परिणाममुखी काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सो समय आफ्ना लागि चुनौतीपूर्ण अवसर भएको उहाँको भनाइ थियो। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको नेतृत्वमा सरकारी निवास बालुवाटार पुगेको गोर्खा जौबारीको टोलीसँगको कुराकानीमा प्रधानमन्त्री दाहालले चुनौतीपूर्ण परिस्थितिमा धेरै काम गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, परिस्थिति निकै चुनौतीपूर्ण छ, जनताका आकांक्षाहरू धेरै छन्, मेरा लागि चुनौतीपूर्ण अवसर प्राप्त भएको छ, यसपटक केही परिणाममुखी काम गर्नेछु।
सरकारसँग भएको सहमति कार्यान्वयनको माग गर्दै डाक्टर गोविन्द केसी र उहाँका समर्थकले राजधानीको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज धरना दिइरहेका छन्। सोलिडारिटी फर डाक्टर केसी अलायन्सले विगतमा भएका सम्झौता कार्यान्वयनमा दबाव दिन बिहान 11 बजेदेखि धरना शुरू गरेको हो। एक महिनासम्म पनि सरकारले सम्झौता कार्यान्वयनमा कुनै गम्भीरता नदेखाएको भन्दै कार्यान्वयनका लागि दबावमूलक कार्यक्रम शुरू गरिएको केसीले बताउनुभयो। सरकारले पटक पटक सम्झौता गर्ने तर कार्यान्वयनमा नलैजाने पुरानो प्रवृत्तिका कारण सड़क केन्द्रित संघर्ष गर्न बाध्य भएको उहाँको भनाइ थियो।
वर्षासँगै परेको चट्याङले महोत्तरीमा एक महिलाको मृत्यु भएको छ। 4 जना घाइते भएका छन्। हिजो साँझ परेको चट्याङ लागेर पडौल 2 की 42 वर्षीय सुन्दर देवीको मृत्यु भएको हो। खेतमा काम गरिरहेका बेला परेको चट्याङले गम्भीर घाइते भएकी उनको जनकपुर स्थित जानकी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते 4 मध्ये एकजनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ।
सिराहाको इनरुवा 3 मा आज बिहान आगलागी हुँदा करिब 4 लाख रूपियाँ बराबरको धनमाल जलेर नष्ट भएको छ। आगो निभाउने क्रममा एक युवक घाइते भएका छन्। स्थानीयवासी जदु मण्डलको गोठमा बालिएको घुरबाट बिहान 2 बजेतिर शुरू भएको आगलागीबाट भान्साघरसहित 2 घर र गाईगोठ पूर्ण रूपमा जलेर नष्ट भएको प्रहरीले जनाएको छ। आगो निभाउने क्रममा मण्डलका 30 वर्षीय छोरा सबुरी घाइते भएको र उनको स्थानीय क्लिनिकमा उपचार भइरहेको प्रहरीले जनाएको छ। आगलागीमा केही चौपाया समेत मरेका छन्। आगजनी करिब एक घण्टापछि नियन्त्रणमा लिएको थियो।
चित्तल मारेको आरोपमा कञ्चनपुरको भीमदत्त नगरपालिका खल्लाका 3 जनालाई वन सुरक्षाकर्मीको टोलीले पक्राउ गरेको छ। इलाका वन कार्यालय ब्रह्मदेवको वन सुरक्षाकर्मीको टोलीले खल्ला स्थित सिद्धनाथ मन्दिर आसपासको क्षेत्रबाट मरेको चित्तल सहित उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा कैलाश कठायत, रतन सिंह बुढा र जगदीश कठायत छन्। इलाका वन कार्यालयका सहायक वन अधिकृत जीव यादवले चित्तल मारेको स्थानमा भेटिएको प्रमाणका आधारमा अनुसन्धानका लागि उनीहरूलाई नियन्त्रणमा लिएको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपतीय चुनावका रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्पका चुनावी प्रचार अभियानका प्रमुखले राजीनामा दिएका छन्। जिम्मेवारी सम्हालेको 2 महिनामै ट्रम्पको चुनावी प्रचार अभियानका प्रमुख पाउल मानाफोर्टले राजीनामा दिएका हुन्। मानाफोर्टमाथि रूसी हितको पक्षमा रहेको तथा युक्रेनका पूर्व राष्ट्रपति भिक्टर यान्कोभिचसँग निकट रहेको आरोप लागेको थियो, तर मानाफोर्टले भने सो आरोपको खण्डन गरेका छन्। यद्यपि उनको राजीनामाको कारण खुलाइएको छैन। यसैबीच ट्रम्पले पछिल्लो समय आफ्नो चुनावी प्रचार अभियान मा तीव्रता दिएका छन्। उनले अफ्रिकन मूलका अमेरिकीहरूलाई आफूलाई भोट दिन विशेष अपील गरेका छन्। यसअघि आप्रवासी विरूद्ध कड़ा अभिव्यक्ति दिएर आलोचना खेपेका ट्रम्पले पछिल्लो पटक आप्रवासी र शरणार्थीले भोग्नु परेको समस्याको बारेमा अभिव्यक्ति दिन थालेका छन्।
रियो ओलम्पिकमा आज नेपाली खेलाड़ी निशा रावलले प्रतिस्पर्धा गर्दैछिन्। महिला तेक्वान्दो अन्तर्गत 67 केजी माथिको तौल समूहमा उनले विश्व नम्बर 1 चिनिया झेङ सुइनसँग प्रतिस्पर्धा गर्नेछिन्। खेल नेपाली समय अनुसार साँझ 5:30 बजे शुरू हुनेछ। सो स्पर्धामा विभिन्न राष्ट्रका 16 खेलाड़ी सहभागी छन्। रियो ओलम्पिकमा 7 स्पर्धामा सहभागिता जनाएको नेपालले यसअघिका कुनै पनि विधामा उल्लेख्य प्रदर्शन गर्न सकेको छैन। यद्यपि पौडीबाज शिरिष गुरूङले आफ्नै नाममा रहेको राष्ट्रिय कीर्तिमानमा भने सुधार गरेका छन्।
यसैबीच तीव्र गतिका जमैकन धावक उसेन बोल्टले 3वटा ओलम्पिकमा कीर्तिमानी 3-3 स्वर्ण जितेका छन्। रियो ओलम्पिक अन्तर्गत आज बिहान सम्पन्न 400 मिटर रिले दौड़को उपाधि जित्दै लगातार 3वटा ओलम्पिकमा 100, 200 र 400 मिटर रिलेको उपाधि जित्ने उनी पहिलो खेलाड़ी बने। ओलम्पिकमा बोल्टको यो 9औं स्वर्ण हो। यो सँगै जमैका 5 स्वर्ण सहित पदक तालिकाको 16औं स्थानमा उक्लिएको छ। यसैबीच ओलम्पिकको महिला फुटबलको उपाधि जर्मनीले जितेको छ। आज बिहान सम्पन्न उपाधि भिडन्तमा स्वीडेनलाई 2-1 हराउँदै जर्मनीले महिला फुटबलको स्वर्ण पदक जितेको हो। आयोजक ब्राजिललाई समान 2-1 हराउँदै क्यानाडाले कांस्य पदक हात पार्यो। 14 दिनको खेल जारी रहँदा 38 स्वर्ण, 35 रजत र 32 काँस्य सहित अमेरिका शीर्ष स्थानमा रहँदा 24 स्वर्ण, 22 रजत र 14 काँस्य सहित बेलायत दोस्रो स्थानमा छ। चीन भने 22 स्वर्ण, 18 रजत र 25 काँस्य सहित पदक तालिकाको तेस्रो स्थानमा छ। जर्मनी, रसिया, जापान र फ्रान्स क्रमशः चौथो, पाँचौं र छैठौं स्थानमा छन्। पदक तालिकामा आफ्नो नाम लेखाएका 83 राष्ट्रमध्ये 57 राष्ट्रले स्वर्ण पदक हात पारेका छन्। कुल 306 मध्ये हालसम्म 265 स्वर्णको छिनोफानो भइसकेको छ। रियो ओलम्पिक सकिन 2 दिन बाँकी रहँदा 41 स्वर्णको छिनोफानो हुन बाँकी छ।
म्यान्चेस्टर युनाइटेडले इंग्लिश प्रिमियरशीप फुटबलमा लगातार दोस्रो जित हात पारेको छ। जितसँगै 6 अंकमा म्यान युनाइटेड शीर्ष स्थानमा उक्लिएको छ। म्यान युनाइटेडको जितमा स्वीडेनका स्टार जाल्टन इब्राहिमोभिच नायक बने। पछिल्लो हाफमा एक गोल गरेका उनको दोस्रो हाफको 7औं मिनटमा पेनल्टी मार्फत दोस्रो गोल गर्दै प्रशिक्षक जोसे माउरिनोलाई दोस्रो जित उपहार दिए। प्रतियोगितामा आज विभिन्न 7 खेल हुँदैछ। म्यान्चेस्टर सिटीले स्टोक सिटीसँग प्रतिस्पर्धा गर्दा लिभरपुलले बर्नलीको सामना गर्नेछ। यस्तै डिफेन्डिङ च्याम्पियनशीप लेस्टर र आर्सनल, चेल्सी र वाटफोर्ड, टटनहम र क्रिस्टल प्यालेस, स्वान्सी र हल सिटी तथा एभर्टन र वेस्ट ब्रोमविच प्रतिस्पर्धा हुनेछ।
अन्त्यमा यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। भारत भ्रमणमा रहेका उप प्रधानमन्त्री निधि र भारतीय प्रधानमन्त्री मोदी बीच भेटवार्ता जारी। चीनको 6 दिने भ्रमण पूरा गरी उप प्रधानमन्त्री महरा स्वदेश फर्कँदै। विदाका दिन समेत इन्धन अभाव नहुने गरी व्यवस्थापन गर्न आयल निगमलाई आपूर्ति मन्त्री बोहराको निर्देशन।
अमेरिकामा राष्ट्रपतिका उम्मेद्वार ट्रम्पको लोकप्रियता घट्दै चुनावी प्रचार अभियानका प्रमुखद्वारा राजीनामा। र तेक्वान्दो खेलाड़ी निशा रावलले रियो ओलम्पिकमा आज चिनिया खेलाड़ीसँग प्रतिस्पर्धा गर्ने जमैकन धावक बोल्टलाई 400 मिटर दौड़मा पनि स्वर्ण पदक। हवस् त यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि सूरज र म साझना विदा हुन्छौ। नमस्कार।